तकदाह टिस्टाभेली क्षेत्रको सडक मार्गको समस्या समाधानपछि जनकल्याण समन्वय समिति फेरि यस क्षेत्रको स्वास्थ्य समस्या समाधान गर्ने माग गर्दै अघि आएको छ। जनकल्याण समन्वय समितिको एक प्रतिनिधि टोलीले आज दार्जिलिङ जिल्लाका मुख्य स्वास्थ्य अधिकारीसित भेट गरी तकदाह खण्ड स्वास्थ्य केन्द्रले भोगिरहेका विभिन्न समस्या समाधानको लागि उचित पहल गरिदिने माग गरिएको छ।
र विशेष हामी कतिपय स्वास्थ्य सम्बन्धी असुविधाहरूलाई लिएर नै आज हामी सिएमओएच कहाँ आएका थियौँ। अनि त्यसरी नै बाटोको कतिपय विषयवस्तु लिएर जो आजभन्दा अघि पनि हामीले यसै प्रेस मिडिया मार्फत, पत्र पत्रिका मार्फत पनि हामीले हाम्रो क्षेत्रको बाटोको सन्दर्भमा धेरै जानकारीहरू गराएका थियौँ र त्यो बाटोको मर्मती कार्य प्राय प्राय अब समाप्त भइसकेको छ। तसर्थ यसको समाप्तिपछि हामी सम्पूर्ण त्यस तकदाह टिस्टाभेली क्षेत्रको जनसाधारणको माग चाहिँ हो त्यो बाटोलाई अब पब्लिक वर्क्स डिपार्टमेन्ट पिडब्ल्युडीको अन्डरमा चाहिँ हस्तान्तरण गरियोस् ताकि त्यसको देखरेख राम्ररी भइरहोस् अनि पहिलेको जस्तो दुरावस्था नहोस् भन्ने उद्देश्य लिएर हामीले डिएमलाई पनि फेरि आज तेस्रोचोटि उहाँलाई हामीले स्मारक पत्र पेश गरेर आएका छौँ। र त्यसरी नै हामी तकदाह अस्पतालको विभिन्न समस्याहरूलाई लिएर आज यहाँ सिएमओएच कहाँ आएका हौँ र अहिले भर्खर मात्र हामी लालकोठी पुगेर आयौँ र उहाँहरूलाई पनि हामीले ज्ञापन प्रस्तुत गरिसकेका छौँ।
दार्जिलिङ पहाडका बन्सल ग्रुपका चिया बगानहरूले आफ्ना श्रमिक अनि कर्मचारीहरूको वेतन रोजी भुक्तानमा अनियमितता जारी राखेको साथै अन्य कैयौँ सुविधा दिनमा पनि ढिलाइ गरिरहेको विषय लिएर नै भोलि 25 जुनको दिन दार्जिलिङ टी एसोसिएसन कार्यालयमा एक बैठक हुने तय भएको छ। यसरी नै चिया बगानका स्टाफ अनि सब स्टाफहरूको वेतन वृद्धि विषय लिएर पनि आगामी 27 जुनको दिन सरकारी स्तरमा कलकत्तामा एक बैठक हुने तय भएको गोजोमोमोको श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले बताएको छ।
नमस्कार। विशेष जति पनि हाम्रो चिया बगानको समस्या विषय लिएर हाम्रो अध्यक्षका आदरणीय करुणा दिदीले स्पष्टसँग बताइहाल्नुभयो। र पनि अहिले के छ भने हाम्रो विशेष रूपले चाहिँ आज दार्जिलिङ पहाडको सम्पूर्ण पहाडमा नै चिया बगानमा चाहिँ अलिकति के अरे मालिक वर्गको जुन चाहिँ प्रकारको हेलचक्राइ छ श्रमिक वर्गप्रति, त्यो विषयप्रति चाहिँ हामीले एकदमै अहिले जुन प्रकारको एउटा कार्यक्रमहरू गरिरहेको छौँ त्यो मध्येमा चाहिँ एउटा हाम्रो बन्सल ग्रुप चाहिँ अहिले एकदमै हाइलाइटमा आइरहेको छ। त्यो चाहिँ के हो भनेदेखिलाई चाहिँ उहाँहरूले चाहिँ अब स्यालेरीहरू पनि समयमा दिनु छोड्यो, यता के अरे श्रमिकहरूले पाउनुपर्ने के अरे पाक्षिक खर्च पनि उहाँहरूले समयमा दिनु छोडिसकेपछि चाहिँ हाम्रो मान्छेमा चाहिँ एकदमै अस्मितता एकदमै उयो भएर गयो क्या, एकदम अब कमान के होला चल्ला के भन्ने खालको भावनाहरू लिएर चाहिँ मान्छेले अझै पनि कमान छोडेर जाला जस्तो भइसकेको छ होइन। यसको लागि चाहिँ हामी चाहिँ आज मालिकहरूलाई चाहिँ के भन्न चाहन्छौँ भने जहिले पनि हामीले माग गर्दाखेरि चाहिँ एब्सेन्टिजमको कुरा गर्छ, यदि तपाईँहरूको कमानमा एब्सेन्टिजम छैन, एब्सेन्टिजम बेसी बढेर गयो, यो मान्छे नभएकोले गर्दा हामीले यो काम पुरा गर्नु सकेनौँ, हामीले प्लकिङ रनिङ उयो ठिकसँग गर्नु सकेको छैनौँ भन्ने कुराहरू मात्रै उहाँले राख्छ। तर आज किन चाहिँ एब्सेन्टिजम बढ्दैछ भन्दा चाहिँ यो कारणले आज यो अप्रिलदेखि बन्सल ग्रुपमा यति साह्रो हाहाकार मचिरहेछ, न तलब दिन्छ राम्रो समयमा न खर्च दिन्छ। अब त्यो एउटा तलब र खर्च त एकदम त्यो त एउटा बुनियादी चिज भएको। अब अर्को कुरा के भयो भनेदेखिलाई अब यो हाम्रो मेन एउटा पिएफ डिपोजिट भएको छैन अप्रिलदेखि यता, अप्रिल 2018देखिको यता अहिलेसम्मको के अरे सिङ्गल सेयर मात्रै बुझाइरहेछ, एउटा इम्प्लोयर सेयर अहिलेसम्म बुझाएको छैन, एक त्यो भइरहेछ। अर्को ग्रेजुटीमा हाम्रो मान्छे एकदम बन्सल ग्रुपको कमसेकम बन्सल ग्रुपको 14वटा चिया बगान दार्जिलिङ पहाडमा छ, त्यसमा जम्मा 300भन्दा बेसी चाहिँ ग्रेजुटीमा बसिसकेको छ, तर उनीहरू बिना पैसामा बसिरहेछ र उनीहरू बिना पैसामा बसिराखेको छ। उनीहरूले चाहिँ के गरेर चाहिँ खाने? यता पिएफले पनि पिएफ पूर्ण रूपले डिपोजिट नभइन्जेलसम्म उनीहरूले पिएफ आफ्नो राखेको पैसा क्लेम पनि दिँदिनँ भन्दैछ, पिएफ अफिसबाट पनि दिँदिनँ भन्दैछ। यता फेरि हाम्रो ग्रेजुटी पनि यता दिएको छैन, यता आउने सधैँभरि काम गरेर आउने यता जुन चाहिँ खर्च त्यो खर्चपात पनि रोकियो। गर्दाखेरि हाम्रो मान्छेलाई त जबरजस्ती यो मालिकवर्गले त घाँटीमा पासो लागेको जस्तो भयो। त्यही कारणले गर्दाखेरि विगत दिनमा पनि हामीले यही मिडियामा आएर भनेको थियौँ, यदि 24 तारिकभित्रसम्ममा चाहिँ बन्सल ग्रुपले यो यसलाई सकारात्मक कुरा ऊ गरेन भने, उसमा कार्यवाही गरेन भनेदेखि हामी 25 तारिकदेखि एउटा ड्रास्टिक एक्सनमा जान्छौँ हामीले भनेको थियौँ। तर आज एउटा अभाग्य भाग्यवंश भनौँ या अभाग्यवंश भनौँ, आज डिटिएले भोलि 3 बजी हामीलाई एउटा मिटिङमा बोलाएको छ र भोलि मिटिङमा बोलाएपछि यो बन्सल ग्रुपको डाइरेक्टर पनि भोलि त्यहाँनिर आउँदैछ र आइसकेपछि भोलिको मिटिङ हामीलाई जहाँसम्म विश्वास छ सकारात्मक हुन्छ अनि एउटा चिया बगानमा एउटा अस्थिरतालाई चाहिँ एउटा मेटेर एउटा स्थिर एउटा चाहिँ कमान चाहिँ चलाउँछ भन्ने हामीले आशा गरेको छौँ। र जति पनि अहिलेसम्म गेट मिटिङमा जुन जुन कमानमा अहिले जति पनि बन्सल ग्रुपमा गेट मिटिङमा गरिरहनु भएको छ त्यो त्यहाँको वर्कर्सहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। उहाँहरूले आफ्नो मागको लागि आफै नै यसरी कराउनु पर्ने बाध्यता भयो र उहाँहरूले जुन प्रकारको गरिरहेको छ र अनि त्यहाँको प्रतिनिधिहरूलाई पनि हामी डिटिपिएलयु सेन्ट्रल कमिटीको तर्फबाट उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ। र भोलिको 3 बजी हामीलाई मिटिङमा कल गरेको छ। 3 बजीको मिटिङमा जे फैसला हुन्छ फेरि हामी मिडिया मार्फत तपाईँहरूलाई जानकारी दिन्छौँ भन्ने हामी यो आह्वान गर्दछौँ। अनि त्यसको साथसाथमा 27 तारिक हाम्रो अहिले अध्यक्षकाले भन्नुभयो 27 तारिक हाम्रो यो स्टाफ र सब स्टाफको यो रोजी विषय लिएर जुन चाहिँ अस्ति 11 तारिकको यो सिलगढीमा श्रमिक भवनमा जुन चाहिँ मिटिङ भएको थियो त्यो मिटिङ छलफल हुन सकेन। नहुँदाखेरि त्यही मिटिङलाई फेरि अहिले 27 तारिकको दिन चाहिँ कलकत्तामा नै मिटिङ हुँदैछ। त्यो कलकत्तामा हामी जाँदैछौँ र कलकत्ताको मिटिङमा हाम्रो श्रमिक मन्त्री मलय घटक सर पनि आउनुहुन्छ र उहाँ पनि हामी यो कमानको यो जुन प्रकारको अहिलेको अवस्था छ, दार्जिलिङ पहाडको अवस्था जुन चाहिँ छ त्यो अवस्थालाई चाहिँ हामी एकदम खुल्लम खुल्ला चाहिँ हामी प्रतिनिधि गएर चाहिँ हामी श्रम मन्त्रीसँग पनि हामी भेटघाट गर्नेछौँ भन्ने हामी मिडिया मार्फत सम्पूर्ण जनतालाई हामी एकदम सूचित गर्दछौँ।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
समाजसेवी मुन्ना छेत्रीको सक्रियतामा गोर्खा च्यारिटेबल हस्पिटलको जनचेतनामूलक कार्यक्रम सालबारी समाज भवनमा भयो। कार्यक्रममा च्यारिटेबल हस्पिटल समितिका उपाध्यक्ष मधुसूदन थापा, सचिव सुरेन प्रधान तथा अन्यले यसको रूपरेखा निर्माण गर्नुपर्ने औचित्य अनि पहाडका रोगीहरूलाई यसबाट हुने फाइदाबारे विस्तृत जानकारी दिए।
यसैबीच स्थानीय सचेत समूहबाट एकाधिकलाई संयोजक चयन गरेको छ। पोख्रेबुङ ग्राम पञ्चायत 1 अन्तर्गत सेलेम्बुङ चियाबारीकै रिद्धि सिद्धि तथा सृष्टि नामको दुईवटा स्वनिर्भर दलले संयुक्त रूपमा सफाई अभियान चलायो। उल्लेखित दलका दलनेत्री तथा कार्यकर्ताहरूले क्षेत्रको बाटो, सडक, झोडा नाला लगायत स्थानका सरसफाई गर्दै स्वच्छ परिवेश नै स्वस्थ जीवनको कारक तत्त्व रहेको सन्देश सम्प्रेषण गरेको जान्नमा आएको छ।